बाउबिहाको केस दर्ता गऱ्यौँ भक्तपुर जिल्ला परिसरमा।
ल सुरुबाट जाउँ। तपाईँलाई के छ भनेदेखि बहुविवाह, तपाईँ चाहिँ बहुविवाह पीडित होइन, तपाईँ चाहिँ आधिकारिक श्रीमती कसैको होइन, तपाईँको श्रीमानले चाहिँ कोहीसँग चाहिँ बहुविवाह गरेको प्रमाण तपाईँले फेला पारेर तपाईँले चाहिँ उयो गर्न जानुभयो होइन त? त्यहाँबाट सुरु गरौँ। ल, तपाईँले आधिकारिक त यो आधिकारिक उयो चाहिँ कसरी थाहा पाउनुभयो? मेरो श्रीमान चाहिँ बहुविवाहमा अर्को श्रीमतीको सम्पर्कमा अर्को श्रीमती ल्याएर बसेको छ भन्ने कुरो चाहिँ कसरी थाहा पाउनुभयो सुरुमा?
यो त एउटा यो अब म नामै भन्छु होला है सर, नाम भन्न मिल्छ?
नाम नभन्नु, नाम नभन्नु, नाम नभन्नु, नाम।
ए, एउटा कुनै महिला चाहिँ मेरो घरमा आउने, पहिले बहिनी भनेर ल्याउने, बहिनी भनेर ल्याउने, दरखाना बोलाउने, दर खाएर गएपछि मैले केही समय यसो विचार गरेर बसेँ, को हो के हो भन्दाखेरि चाहिँ अनि यो बहिनी हो, बहिनी बनाएको हो मैले राखी। उसले पनि त्यो महिलाले चाहिँ के भन्नुहुन्थ्यो भने मैले नै दाइ बनाएको हो, राखी बाँधेको हो भन्ने जस्ता कुरा गर्नुहुन्थ्यो मसँग। के हो कस्तो हो भनेर सोद्धाखेरि पहिले यो कति वर्षभन्दा अगाडि भने यो 2 वर्ष 3 वर्षभन्दा अगाडि त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अब त्यो पत्ता लाएर चाहिँ सोद्धाखेरि चाहिँ म तेरो ऊ गरेको त्यो तेरो बुढासँग त्यो घरपेटीहरूलाई पनि गएर सोद्धाखेरि अस्ति मुजुरका उठाउन जाँदाखेरि पनि पहिले चाहिँ दाइ भनेर ल्याएको हो, आफै साख्य दाइ, टिको लाएको दाइ, राखी बाँधेको दाइ, तिहारमा टिको लाएको दाइ भनेर भन्नुभएको थियो अरे। उहाँ पनि घरपेटीलाई गएर सोद्धा पनि मुजुरका उठाउन गयौँ हामी। अनि उसले त्यो भनिसकेपछि अनि अलि केही समयपछि चाहिँ अब हामीले उसको बुढी डिभोर्स भइसकेको, डिभोर्स भएर पनि यहाँ हामीलाई खोज्न आइराखेको हो, डिभोर्स गरिसकेको भन्ने कुरा गर्नुभयो घरपेटीले। अनि केही समयपछि फेरि मैले बिहे गरिदिएँ। अब रिस उठ्यो, उसको बुढीको डिभोर्स भइसकेको हो, बिहे गरिदिएँ मैले त भनेर सिन्दुर हालेर आयौँ आज भनेर सिन्दुर पनि देखाउनुहुन्थ्यो अरे घरपेटीलाई पनि। अन्त सिन्दुर देखाएपछि चाहिँ अनि अब हामी बिहे गरेर बस्यौँ, उसको बुढी डिभोर्स भएको, दुईवटा बच्चा छन्, दुईवटा बच्चालाई लालन पोषण गर्ने, हामी अब श्रीमान श्रीमती भएर बस्यौँ भनेर घरपेटीलाई कन्फर्म गर्नुभयो। मुजुरका उठाउन जाँदा पनि अब म चाहिँ सोध्न चाहिँ गएको थिइनँ। मैले चाहिँ बाहिर बाहिर रुखबाटै अब सिन्दुर यो गते यो महिना सिन्दुर हालेको भनेर थाहा थियो। अनि त्यति गर्दा गर्दै अब उनीहरूलाई अब मेरो त डिभोर्स भएको होइन, म त अब छोराछोरी सम्हालेर बसेको मान्छे, छोराछोरी हेर्ने बस्ने काम गर्ने खाने गरेर बसेको, म त्यस्तो बस्थेँ। लिएर बस्दा पनि उनीहरूले मलाई धैर्य धारण गरेर बस्न दिएनन्, टिक्न खान दिएनन्। त्यही भएर चाहिँ मैले बाउबिहाको हजुर होइन यो उसमा अनि धैर्य धारण गरेर बस्दा आफ्नो
अनि बहुविवाहको केस मात्रै होइन, यहाँ त तपाईँको लाइभमा आएर चाहिँ तपाईँलाई सामाजिक सञ्जालमा आएर तपाईँको गाली बेइज्जती मनपरी गर्दै गर्दा हिँड्दैखेरि तपाईँलाई के भनेदेखि नचाहिँदो आरोपहरू लाउँदा त यो कुरो त साइबरको पनि केस हो। साइबरमा चाहिँ जानुभयो कि भएन?
हो साइबरको पनि अहिले भन्छु सरलाई म केही कुरा राख्छु।
हुन्छ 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 हुन्छ।
अनि के अरे म त्यो भक्तपुर जिल्ला अदालतमा गएँ, जिल्ला परिसरमा गएर मैले उनीहरूले मलाई गाली बिजेती गरेर म तेरो बुढालाई पालेर बसेको छु, यसरी पैसा पठाउँछु, दिनमा यति हजार पैसा पठाउँछु, म तेरो बुढालाई पालेर खाऊ भरत बाबा भन्ने बुढाबुढी भन्ने लाइफमा बस्ने गरेर गर्नुभयो। अनि गरेर बच्चाहरूले पनि देख्न सकेनन्। सामाजिक सञ्जालमा मम्मी खोल्ने बित्तिकै बाबाको अनि यो आन्टीको यस्तो आउँछ, के देख्नु परेको भनेर चाहिँ बाबुले कुरा राख्दाखेरि चाहिँ म अब खप्न नसकेको हुँदाखेरि अनि
मैले पनि एक दिन कराएँ भन्नु न।
मैले पनि एक दिन कराएँ। अब उनीहरूलाई गाली बिजेती गरेको हो, मैले पनि गाली गरेँ, यस्तो सामाजिक सञ्जालमा आएर यस्तो नबोल, यस्तो गाली बिजेती गरेको हो उनीहरूलाई मैले। अनि भक्तपुरतिरबाट पनि म सँगसँगै केही वर्ष अगाडि
नानी।
त्यसैलाई चाहिँ उसले पनि त गरिनी भन्ने टाइपको बुझिरहनु भएको थियो कि।
अँ त्यही होइन, होइन अति भएपछि त महिलाले, एउटा महिलाले त गर्छन् नि त।
एकछिन के गर्नु, फोन एटेन्ड गर्नुहुन्छ? फोन एटेन्ड गर्नुहुन्छ कि
ए उनीहरूले अति गरेपछि त
एकछिन फोन एटेन्ड गर्नुहुन्छ कि के गर्नुहुन्छ? एकछिन एकछिन सावित्राजी, तपाईँ फोन एटेन्ड गर्नुहुन्छ कि के गर्नुहुन्छ एकछिन?
केही आवाज आएको छैन सरको चाहिँ।
हेलो, के आवाज आएको छैन?
आवाज आएन।
मेरो आवाज आएको छैन?
फोन आएपछि अब आउँदैन।
भाउजूले फोन काट्नु गरेर।
मेरो आवाज आएको छैन? मेरो आवाज?
अँ भर्खर आयो हजुरको आवाज।
ए त्यो त फोन एटेन्ड गर्ने भने फोन एटेन्ड गर्नुहोस् पहिले, जरुरी छ भने भन्न खोजेको होइन, नभए यो फोन उयो भइरहेको त उयो हुन्छ होइन।
छैन छैन, काटिदिइसकेँ। ए बेकारको।
साइलेन्ट गर्दा पनि हुन्छ फोनलाई होइन।
भाउजू।
ठिक छ। पहिले तपाईँले साइबर मलाई अलग अलग हिसाबले प्रश्न उयो गराइदिनुहोस् है। पहिले तपाईँहरू साइबरमा जानुभयो कि पहिले तपाईँ बहुविवाहको चाहिँ के भनेदेखि उसमा जानुभयो त जारी दिन
पहिले साइबरमा गयौँ। साइबरमा जाँदाखेरि चाहिँ त्यहाँको केस लिन मान्नु भएन, साइबरबाट, साइबर ब्युरोबाट चाहिँ केस लिन मान्नु भएन।
लिन किन प्रमाणहरू नलिकन जानुभएको थियो?
अनि
दुई तर्फी नै छ भन्ने।
दुईतर्फी नै छ भन्नुभयो। अब मैले त अब त्यति लाइभमा पनि आउँदिनँ, म त्यति लाइभमा पनि बस्दिनँ। म आउनु पर्यो भने पनि मेरो दाईको, दिलीप दाईको लाइभमा गएर बस्थेँ।
एकछिन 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 के भन्नु भनेदेखि उनीहरूले दुईतर्फी, तपाईँले पनि उहाँलाई गाली गर्नुभएको छ, उहाँले पनि तपाईँलाई गाली गर्नुभएको छ भनेर यसरी भनिदियो उसले चाहिँ, साइबरले चाहिँ।
साइबरले चाहिँ त्यसो भन्नुभयो, यो दुईतर्फी नै उस्तै छ भन्नु।
अनि त्यसो भने ल, अनि यो कसरी, यो तर्क कसरी मिल्छ त? दुईतर्फ कुटाकुट गऱ्यो भनेदेखि तपाईँले पनि उसलाई कुट्नुभयो, तपाईँले पनि उसलाई हान्नु कुट्नुभयो, तपाईँले पनि उसलाई छुरी हान्नुभयो, म उसलाई उहाँले पनि तपाईँलाई छुरी हाल्नुभयो, ल राफासाफा भयो भन्न पाउँछ साइबर क्याफेले, सरी साइबर ब्युरोले भन्न पाउँछ त्यस्तो कुरोहरू। उसले त दुवै पक्षलाई ल्याएर कि त दुवै पक्षलाई कारवाही गर्नु पर्यो।
खोइ।
तपाईँले पनि गलत गर्नुभएको छ भने तपाईँलाई पनि कारवाही हुन्छ, उसलाई गलत गरेको छ भने उसलाई पनि कारवाही हुन्छ। साइबर ब्युरो भनेको के हो त भन्दाखेरि सामाजिक सञ्जालबाट कुनै पनि व्यक्ति, सङ्घ संस्थाहरूलाई चाहिँ अभद्र तरिकाले गाली, बेइज्जती, के भन्छ, अभद्र टिप्पणी नगर्नु, त्योलाई नियन्त्रण गर्नको लागि साइबर ब्युरो बसेको हो। तर दुईजनाले दुईजनालाई गाली गर्नुभयो, तपाईँ दुईजना बराबरी हुनुहुन्छ, हामी केही पनि हेर्दैनौँ त भन्न पाउँदैन उसले। ल ठिक छ, अगाडि जानुहोस् त, त्यसो भन्नु उसले। अनि तपाईँहरूले के गर्नुभयो?
अनि साइबर ब्युरोको चाहिँ अब बेलुका चाहिँ हामी फर्केर आएपछि के भन्नुभयो भने ऊ लाइभमा त्यो मिना भन्नेको लाइभमा गएर चाहिँ त्यो एउटा नाम चाहिँ भन्दिनँ म नाम ए नाम चाहिँ आइहाल्छ फेरि। त्यो महिलाको लाइभमा गएर चाहिँ त्यो साइबर ब्युरोको चाहिँ एउटा इन्सपेक्टरको मिसेस जानु भएर उसको लाइभमा जानु भएर अनि मिना तिम्रो हामीले तिम्रो मायाले गर्दाखेरि हामीले आज यतिजना मान्छे आउनु भएको थियो, हामीले साइबर ब्युरोको केस लिएनौँ, फर्काएर उल्टै दुईतर्फी त्यो हो भनेर फर्काएर पठाइदिउँ।
एकछिन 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 एकछिन, त्यो साइबर ब्युरोको इन्सपेक्टर कि डिएसपीको श्रीमती पनि त्यो साइबर ब्युरोकै आधिकारिक कर्मचारी हो कि बाहिर हो, फाल्टु मान्छे हो,
बाहिरको श्रीमती हुन्।
पब्लिक हो? श्रीमती मात्रै हुन् तर त्यहाँको कर्मचारी होइनन् होइन त? साइबर ब्युरोको कुनै पनि पदमा बस्नु भएको होइन।
होइनन्,
साइबर ब्युरोको सम्बन्धित डिएसपीको श्रीमती, जसले चाहिँ के छ भनेदेखि तपाईँहरूले साइबर ब्युरोमा गएर चाहिँ तपाईँहरूलाई केस नलिँदाखेरि त्यो नलिएको कारण चाहिँ हामीले रोकिदिएको, त्यो केस लिन हामीले रोकिदिएको।
होइन।
त्यस कारणले गर्दाखेरि जसको विरुद्धमा तपाईँले साइबर ब्युरोमा जानुभएको थियो, जसको विरुद्धमा जारी जान गरेको थियो, त्योलाई गएर चाहिँ गोपनीयता भङ्ग हुने गरी सूचना चुहाएर चाहिँ तिमीहरू होसपूर्वक बस अथवा यो गर, यो सावधानी अपनाऊ, हामीले त के भनेदेखि केस रोकिदिएको छौँ, जाहेरी पनि रोकिदिउँ भनेर शुद्ध भनियो हो।
हजुर, त्यही हामीले हो।
Am I right?
त्यो चाहिँ छैन।
Oh my God.
जहीँ तहीँ त्यो कुरा चाहिँ जहीँ तहीँ छ अहिले चाहिँ। अनि त्यहाँबाट अहिले चाहिँ मलाई बोलाउनु भएको छ अरे उसले, साइबर ब्युरोबाट चाहिँ मलाई केस हाल्न आइज भनेर बोलाउनु भएको थियो। अनि यहाँ गएर चाहिँ हाल्यौँ हामीले। अनि त्यो साइबर ब्युरोको बाहिर हामीले त्यो अनि त्यो
हजुर हजुर, नमस्कार
केही नभएर चाहिँ अनि हामी त्यो बाउबिहाको मुद्दा दारी गर्न गयौँ।
नमस्कार नमस्कार।
जारी गर्न गएपछि चाहिँ
हतार, त्यही त हतार भइरहेको छ कि मलाई। हेर्नु न, लुगा बनाउनु पुग्नुपर्ने
होइन, पहिले मलाई यो साइबर ब्युरोकै व्यथितिको बारेमा अलिकति उयो गर्नुहोस् न, त्यो विरुद्धमा तपाईँले कसरी जानु? किनभनेदेखि मैले यहाँनिर तपाईँको पक्ष पनि लिन खोजेको होइन, अर्को पक्ष पनि लिन खोजेको होइन। तपाईँहरूको को पक्ष गलत को सही भन्ने औकात छुट्याउने, न्याय गर्ने, न्यायाधीश गर्ने म मेरो हैसियत पनि छैन, उयो पनि छैन। तर तपाईँहरूलाई आफू पीडित भएँ भनेर तपाईँहरू साइबर जाँदै गर्दाखेरि है। साइबर जाँदै गर्दाखेरि कुनै पनि त्यहाँको उसले चाहे तपाईँ गलत